समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण र सशक्तिकरणसँगै लक्षित वर्गको समानुपातिक प्रतिनिधित्वको लागि साझा आवाज कार्यक्रम समावेशी आवाज।
नमस्कार, समावेशी आवाज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय श्रोताहरू, राष्ट्रिय समावेशी आयोग र रेडियो नेपालको सहकार्यमा सञ्चालन हुने समावेशी आवाज कार्यक्रम हरेक हप्ताको शुक्रबार बिहान 7:25 बजेदेखि रेडियो नेपालबाट प्रसारण हुन्छ। यो कार्यक्रम तपाईले आफ्नो सुविधा अनुसार मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै radio Nepal online, mobile apps र फेसबुक पेजमा समेत सुन्न सक्नुहुन्छ।
राष्ट्रिय समावेशी आयोगद्वारा सञ्चालित यो कार्यक्रममा हामी आयोगका विभिन्न 11 कार्यक्षेत्र विषयमा राज्यले अंगीकार गरेको नीति, योजना र कार्यक्रम तथा लक्षित वर्गको हितका लागि गर्नुपर्ने कामका विषयमा छलफल गर्ने गर्छौं। आदरणीय श्रोता, नेपालको संविधानले परिकल्पना गरेको समतामूलक समाज निर्माणको लागि समावेशीकरण एक महत्वपूर्ण आधार स्तम्भ हो। यसले राज्य प्रणालीमा सबैको पहिचान, प्रतिनिधित्व, प्रतिष्ठा र पहुँच बढाउन सहयोग गर्दछ। नेपालमा पनि समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण, सशक्तिकरण लक्षित कार्यक्रम आदिको व्यवस्था गरी समावेशीकरणलाई दिगो र सफल बनाउन खोजिएको छ। समावेशीकरणले समाजका विपन्न सीमान्तकृत नागरिकलाई आर्थिक अवसर प्रदान गर्दछ भने साधन स्रोत र लाभहरूमा समान र न्यायोचित पहुँच सुनिश्चित गर्दछ। जीवनको लामो अनुभव, संघर्ष र योगदान बोकेका ज्येष्ठ नागरिकहरू आज विभिन्न सामाजिक, आर्थिक र स्वास्थ्य सम्बन्धी चुनौतीसँग जुधिरहेका छन्। नेपालको संविधानले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ। सरकारले ज्येष्ठ नागरिकलाई भत्ता, स्वास्थ्य सेवामा सहुलियत तथा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको भए पनि धेरै ज्येष्ठ नागरिक अझै पनि सेवा, सुविधा र सम्मानबाट वञ्चित हुनुपरेको गुनासो गर्दछन्। बदलिँदो पारिवारिक संरचना, वैदेशिक रोजगारी र व्यस्त जीवनशैलीका कारण धेरै ज्येष्ठ नागरिक एक्लोपना र उपेक्षाको पीडा भोग्न बाध्य छन्। उहाँहरूलाई सबैभन्दा धेरै आवश्यक हुन्छ सम्मान, माया, साथ र सुरक्षाको अनुभूति। ज्येष्ठ नागरिकको संरक्षण केवल सरकारको दायित्व मात्र होइन, यो परिवार, समुदाय र सम्पूर्ण समाजको साझा जिम्मेवारी पनि हो। हामीले आफ्ना घर परिवारमा ज्येष्ठ सदस्यको अनुभव र योगदानलाई सम्मान गर्न सके मात्र सभ्य र जिम्मेवार समाज निर्माण गर्न सक्छौं। यसै सन्दर्भमा सुनौ ज्येष्ठ नागरिकका समस्या, सरोकार र उनीहरूका हक अधिकारका विषयमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका ज्येष्ठ नागरिक संरक्षण शाखाका शाखा प्रमुख निर्मला कार्कीसँग गरिएको कुराकानी।
धन्यवाद म्याडम।
ज्येष्ठ नागरिकका सवालमा कुरा गर्दै गर्दाखेरि ज्येष्ठ नागरिकको परिभाषा अथवा कुन उमेर समूहलाई ज्येष्ठ नागरिक भनिएको छ?
धन्यवाद म्याडम। सर्वप्रथम म अलिकति ज्येष्ठ नागरिक चाहिँ हाम्रो आदर्श हुन्, पथ प्रदर्शक हुन् र जीवनको धेरै आरोह अवरोह पार गर्ने अनुभवका खानी ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063ले 60 वर्ष उमेर पुरा गरेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनी परिभाषा गरेको छ। यसमा जीवनयापनमा गर्ने कुनै आधार, आय स्रोत वा सम्पत्ति नभएको, पालन पोषण तथा हेरचाह गर्ने परिवारको कुनै सदस्य नभएको तथा परिवारको सदस्य भए पनि निजले चाहिँ पालन पोषण नगरी अपहेलित वा उपेक्षित जीवनयापन गर्नु परेको व्यक्तिलाई असहाय ज्येष्ठ नागरिक भनेर चाहिँ मानेको छ ऐनले। त्यसरी 60 वर्ष उमेर पुरा गरेको ज्येष्ठ नागरिक भयो र यसमा चाहिँ जीवनको कुनै पनि आधारहरू नभएकोलाई चाहिँ असहाय ज्येष्ठ नागरिक भनेर ऐनले परिभाषा गरेको छ।
हजुर, अब यो ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि यो ज्येष्ठ नागरिकको अधिकारको अवस्था कस्तो छ, जस्तो उनीहरूलाई चाहिँ कानुनी संरचना र सरकारी नीतिहरूमा चाहिँ कस्तो व्यवस्था गरिएको छ त?
ज्येष्ठ नागरिकका अधिकारहरूको कुरा गर्नुपर्दा ज्येष्ठ नागरिक सम्बन्धी कानुन अनुसार प्रत्येक नेपाली नागरिकलाई प्राप्त हुने सबै प्रकारका अधिकारहरू चाहिँ ज्येष्ठ नागरिकलाई पनि छन्। यसका अतिरिक्त सम्मान प्राप्त गर्ने, आर्थिक हैसियत तथा इज्जत आमद अनुसार पालन पोषण तथा हेरचाह प्राप्त गर्ने, अन्यायमा परेमा उजुरी दिन पाउने र न्याय प्राप्त गर्ने, आफ्नो अंश भागको सम्पत्ति आफू खुसी उपयोग गर्न पाउने, सरकारले आफ्नो सेवा लिएमा पारिश्रमिक तथा सुविधा प्राप्त गर्ने, सार्वजनिक सेवा सुविधामा प्राथमिकता तथा छुट पाउने, सजायमा निश्चित तोकिए बमोजिम छुट पाउने, सामाजिक सुरक्षा पाउने, त्यसै गरी दुर्व्यवहार वा अपमानित हुनु नपर्ने, कसैको दबाब, प्रलोभन वा झुक्क्यानमा परी कसैको नाममा आफ्नो सम्पत्ति दिन नपर्ने, समेतका अधिकारहरू चाहिँ ज्येष्ठ नागरिकका अधिकारहरू छन्।
हजुर,
यो ऐनले परिभाषा गरेको छ।
हजुर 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 हजुर।
हजुर
जस्तो यी जति पनि अधिकारहरू छन् अहिले हैन, ऐनमा छन् हैन, व्यवस्था गरिएको छ, अब यी के छ, यी पर्याप्त छन् अथवा यी कार्यान्वयन भएका छन् कि छैनन् यी हक र अधिकार?
हजुर। अब ज्येष्ठ नागरिकले चाहिँ अब यी अधिकारहरू कानुनमा अब कस्ता कस्ता सेवाहरू पाउँछन्, मैले अधिकार भन्दा पनि सेवाहरू चाहिँ कस्तो कस्तो सेवाहरू चाहिँ ज्येष्ठ नागरिकले पाउनुहुन्छ भन्ने कुरालाई म अलिकति जोड्न चाहन्छु।
हस्।
ज्येष्ठ नागरिकहरूले पाउने सेवाहरूमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ अब परिवारले नै नातेदार परिवार ज्येष्ठ नागरिकलाई चाहिँ हेर्नुपर्ने होइन, पहिलो त दायित्व चाहिँ परिवारकै हुन्छ। त्यही भएर चाहिँ अब ज्येष्ठ नागरिकले अहिले पाउने सेवामा हाम्रो चाहिँ सामाजिक सुरक्षाका कुराहरू भए, स्वास्थ्य सेवाका कुराहरू भए होइन, त्यसै गरी लाइन बसेर चाहिँ अरू नागरिक सरह चाहिँ बस्नु नपर्ने कुराहरू ज्येष्ठ नागरिकले होइन। अहिले पनि हाम्रो चाहिँ अब स्वास्थ्य सुविधामा छुटका कुराहरू भए, यातायातमा चाहिँ दुईटा सिट चाहिँ ज्येष्ठ नागरिकका लागि भनेर छुट्याएको छ होइन। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ परिचय पत्र प्राप्त गर्नुहुन्छ उहाँहरूले र उहाँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ताहरू चाहिँ पाइराख्नु भएको छ। यस्ता सेवाहरू चाहिँ ज्येष्ठ नागरिकहरूले पाइराख्नु भएको छ।
हजुर। अब जस्तो यहाँले धेरै अधिकारहरूका कुरा यहाँले गरिसक्नु भएको छ, जस्तो सरकारी नीतिमा के छन् भनेर पनि यहाँले प्रश्न भनिदिइसक्नु भएको छ। त्यसो हो भने अब यी यस्ता खालका हकहरूका लागि चाहिँ हकहरू कार्यान्वयन भएका छन् छैनन्, यसको अनुगमन चाहिँ कसरी कसले गरिरहेको छ त नागरिक, ज्येष्ठ नागरिकका पक्षमा?
अब ज्येष्ठ नागरिकहरूले यो चाहिँ अहिले कस्तो छ भने हजुरको अहिले संविधानमा अहिले हाम्रो त तीन तहको सरकार छ। तीन तहको सरकार भएको कारणले चाहिँ अहिले संविधानमा चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी एकल अधिकार चाहिँ स्थानीय तहको उल्लेख गरेको छ र त्यस कारणले अहिले ज्येष्ठ नागरिकहरूको चाहिँ एकल अधिकार चाहिँ स्थानीय तहमा भएको हुनाले यो चाहिँ प्रत्यक्ष रूपले चाहिँ स्थानीय तहले यो दायित्व चाहिँ कसको छ त भन्दाखेरि तिनै तहको सरकारकै छ। तथापि अहिले नजिकको सरकार भनेको स्थानीय तह भएकोले स्थानीय तहहरूले चाहिँ यसमा चाहिँ व्यवस्था गरे अनुसार चाहिँ जस्तो अब नेपालको संविधानको धारा 41 ले मौलिक हकको रूपमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरेको छ। त्यसै गरी संविधानको अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूचीको क्रम सङ्ख्या 16 मा ज्येष्ठ नागरिकको विषय समावेश भएको छ। त्यही भएर चाहिँ यसमा चाहिँ ज्येष्ठ नागरिकप्रति चाहिँ भएका उसमा दुर्व्यवहारहरू, अब ज्येष्ठ नागरिकको पालन पोषण र हेरचाह गर्ने अब परिवारकै दायित्व हो पहिलो होइन, आमद इज्जत अनुसार चाहिँ पालन पोषण गर्ने परिवारकै दायित्व हो। तर यस्तो चाहिँ भोलि भएन, यदि उहाँहरूले चाहिँ कुनै दुर्व्यवहारमा पर्नुभयो भने चाहिँ त्यसको उजुरी चाहिँ ज्येष्ठ नागरिकको पालन हेरचाह गर्नुपर्ने कर्तव्य भएको परिवारको सदस्यको नातेदार वा हकवालाले होइन गर्नु भएन भने चाहिँ यसको लागि चाहिँ सम्बन्धित गाउँपालिका वा नगरपालिकामा चाहिँ वा उपमहानगरपालिका महानगरपालिकामा वडा अध्यक्ष समक्ष चाहिँ ज्येष्ठ नागरिकहरूले उजुरी दिन सक्नुहुन्छ। साथै आफ्नो टोल छिमेकमा कुनै ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह यथोचित भइरहेको छैन भन्ने लागेमा कारणसहित सम्बन्धित छिमेकीले पनि उजुरी दिन सक्ने व्यवस्था छ ऐनमा।
हजुर। जस्तो यो अवस्था कस्तो छ भनेर यहाँले स्थानीय निकायमा सँगै प्रदेशमा कसरी समन्वय गरिरहनु भएको छ त?
होइन, यो त अब हामी तीन तहको सरकार भनेको समन्वय, साझेदारी र सहकार्यको नै हो होइन। त्यही भएर चाहिँ अब यो समन्वय त भइरहेकै हुन्छ। त्यस्तो अब यो चाहिँ फेरि अब हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नारी सेवा निर्देशनालय भनेर चाहिँ प्रहरीमा छ नि, जुन पहिला महिला सेल भन्थे, यसमा पनि उजुरीहरू आएको हुन्छ होइन। त्यस्तो आयो भने त अब उहाँहरूले नै फर्सट गरिराख्नु भएको छ। त्यस्तो खासै मन्त्रालयमा अहिले यस्तो टाइपको उजुरी अहिले आइपुगेको छैन, तर त्यस्तो केही भएछ आउँदाखेरि चाहिँ हामी कहिलेकाहीँ फोनहरूमा पनि आउन सक्छ। हामी चाहिँ सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर। अब यो ज्येष्ठ नागरिकलाई समाजमा सक्रिय र सम्मानजनक जीवन बिताउन समुदायले के कस्ता सहयोग वा पहल गर्न आवश्यक छ त?
अब यसको लागि चाहिँ एकदमै राम्रो कुरा भन्नुभयो हामीले। वास्तवमा ज्येष्ठ नागरिकलाई चाहिँ सुरक्षित सम्मानित बनाउन चाहिँ अब यो चाहिँ हाम्रो राज्यबाटै पनि थप व्यवस्थाहरू गर्नुपर्ने कुराहरू भइहाल्यो। त्यसै गरी हामीले आमा बुवासँगै हाम्रो असल संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने, किनभने बुवा आमासँग अहिले परिवारमा चाहिँ एक्लोपन, अब घरमा कोही हुनुहुन्छ भने ज्येष्ठ नागरिक मात्रै, अब वैदेशिक रोजगारमा अथवा आफ्नो जीवनयापन गर्नमा छोराछोरीहरू बाहिर बस्ने, अथवा घरबाट बाहिर बस्नुपर्ने अवस्थामा चाहिँ अहिले ज्येष्ठ नागरिकहरू एक्लो भएको अवस्थाहरू छ। त्यस्तो बेलामा चाहिँ अब परिवारहरूसँग चाहिँ आमा बुवासँगै बस्ने संस्कृतिको असल संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू चाहिँ अब यो जरुरी छ होइन। कहिलेकाहीँ त ज्येष्ठ नागरिकहरू केही नभएर चाहिँ एउटा अंश बन्दान भइसकेको हुन्छ, तर पनि एकदमै निरीह भइरहेको अवस्थाहरू छ होइन, यस्ता छ। र त्यसको लागि चाहिँ अब परिवारमा ज्येष्ठ नागरिकसँग कुराकानी गर्ने, पारिवारिक वातावरणहरूलाई चाहिँ ज्येष्ठ नागरिक मैत्री बनाउने, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने, उहाँहरू चाहिँ हाम्रो एउटा अग्रज हो, अनुभवको खानी हो भनेर उहाँहरूको चाहिँ अनुभवहरू चाहिँ अर्को पुस्तासँग, भावी पुस्ताहरू बिचमा चाहिँ भएका दूरीहरूलाई कम गरेर अन्तर पुस्ता चाहिँ एउटा ज्ञान सिपलाई हस्तान्तरण गर्ने यस्ता कामहरू चाहिँ जरुरी छ अहिले गर्नुपर्ने र हामीले गरी पनि राखेका छौँ।
हजुर, भविष्यमा ज्येष्ठ नागरिकको हित र सुरक्षा निश्चित गर्न सरकारको मुख्य योजनाहरू के के छन् त? के हुनुपर्छ? हामी सबैले के गर्न सक्छौँ त?
अब हामीले त मेनली ज्येष्ठ नागरिकको चाहिँ विद्यमान कानुनी व्यवस्था बमोजिम ज्येष्ठ नागरिकलाई संरक्षण र सुविधाका लागि सरकारले आवश्यक कार्यहरू गरिरहेकै छ होइन। त्यसमा चाहिँ अझै बढी ज्येष्ठ नागरिक मैत्री भएर उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकको जीवनलाई सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्थाहरू चाहिँ गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ पनि।
अन्तमा चाहिँ ज्येष्ठ नागरिकले जस्तो भोग्नु परेका समस्या अथवा चाहिँ चुनौतीहरू चाहिँ के छन् होला त? के लाग्छ यहाँलाई?
अब ज्येष्ठ नागरिकहरूको चुनौती भन्दा त पहिलो नम्बर त अब परिवारबाटै चाहिँ एक्लो जीवनयापन गर्नुपर्ने कतिपय ज्येष्ठ नागरिकहरूको त्यस्तो समस्याहरू पनि देखिन्छ होइन। अब त्यसै गरी अब उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा भनौँ न आफ्ना तल्ला पुस्ताहरूले चाहिँ जस्तो अब घरमा चाहिँ नाति नातिना, छोराछोरी, अब घर परिवारले चाहिँ अलिक पर्याप्त समय नदिएर एक्लो जीवनयापन गर्नुपर्ने अथवा घरभित्रै भए पनि एक्लिएर बस्नुपर्ने अवस्था ज्येष्ठ नागरिकहरूको पछिल्लो चरणमा देखिएका छन्। त्यसै गरी अब ज्येष्ठ नागरिकहरूमा भएका ज्ञान सिपहरू, अनुभवहरूलाई चाहिँ हामीले राष्ट्रले चाहिँ उपयोग गर्न तथा नयाँ पिँढीमा हस्तान्तरण गर्नुपर्ने यस्ता कुराहरू पनि रहेका छन्। त्यसै गरी शारीरिक र मानसिक रूपमा अशक्त, असहाय, एकल, बेवारिसी तथा पीडामा परेका ज्येष्ठ नागरिकहरूको उचित संरक्षणहरू पनि गर्नुपर्ने एउटा त्यो पनि एउटा चुनौतीकै रूपमा रहेको छ होइन। त्यसै गरी अब अहिले हाम्रो बाआमा हाम्रो जिम्मेवारी भन्ने चाहिँ एउटा यो अवधारणा चाहिँ सबैतिर हुनुपर्ने छ, किनभने अरूले गर्दै हुन्थ्यो भन्ने चाहिँ किसिमको हाम्रो भइरहेको अवस्थाहरू छ। त्यही भएर अब सबै कुरो राज्यतिरै मुख ताक्ने भन्दा पनि आफ्नो पहिलो दायित्व भनेको परिवारको हो, घर परिवारको हो, त्यसपछि मात्रै अनि राज्यको दायित्वतिर आउँछ।
हजुर, हुन्छ म्याडम, यहाँले ज्येष्ठ नागरिकको सवालमा धेरै विषयहरू जानकारी दिनुभयो, नीतिगत कुराहरू पनि यहाँले जानकारी दिनुभयो। सँगै हामीले चाहिँ ज्येष्ठ नागरिकलाई कसरी चाहिँ सम्मान गर्ने, कसरी संरक्षण गर्ने भन्ने विविध विषयमा जानकारी दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद। यहाँले पनि मलाई ज्येष्ठ नागरिकका सवालहरूमा केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म रेडियो नेपाललाई, यहाँको टिमलाई, यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयका ज्येष्ठ नागरिक संरक्षण शाखाका प्रमुख निर्मला कार्की, ज्येष्ठ नागरिकको कानुनी व्यवस्था र अधिकारका विषयमा जानकारी दिनुहुँदै। श्रोता, आज हामीले ज्येष्ठ नागरिकका समस्या, अधिकार र राज्यको दायित्वबारे चर्चा गर्यौं। ज्येष्ठ नागरिक हाम्रो समाजका अनुभव र ज्ञानका जीवित पुस्तक हुन्। त्यसैले ज्येष्ठ नागरिकलाई बोझ होइन, प्रेरणाको स्रोतका रूपमा हेर्न आवश्यक छ। उहाँहरूको सम्मान, सुरक्षा र अधिकार सुनिश्चित गर्न हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बनौं। समावेशी सोच, समृद्ध समाज, कार्यक्रम समावेशी आवाज।
हरेक शुक्रबार बिहान 7:25 बजे प्रसारण भइरहेको छ कार्यक्रम समावेशी आवाज।
कार्यक्रम समावेशी आवाज।
आजलाई कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अरू सन्दर्भ लिएर हामी फेरि आउनेछौ। कार्यक्रमका बारेमा केही प्रतिक्रिया र टिप्पणी भएमा info@ninc.gov.np मा इमेल गर्न सक्नुहुन्छ। यसका साथै राष्ट्रिय समावेशी आयोगको टेलिफोन नम्बर 0154 55 305 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हवस् त, कार्यक्रमबाट संयोजक सुशीला कुमारी पन्थ र तेज नारायण तिवारी, सञ्चालन सहकर्मीहरू चन्दा विष्ट र शोभा भट्टराईको साथमा भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।